प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलास बस्न नसक्ने सर्वोच्च अदालतको लिखित जवाफ। एमाले तीनवटै प्रतिवेदन मस्यौदा केन्द्रीय कमिटिमा लैजाने। काठमाडौँ सहित 7 जिल्लामा नेपाली कंग्रेसको वडा अधिवेशन आज हुँदै। पुसको 5 गतेपछि एमालेमा आकर्षण बढ्यो, 3.5 लाख सदस्य थपियो भन्दै ईश्वर पोखरेलको प्रतिवेदन। अध्यादेश खारेज गरेपछि मात्र मन्त्रीपरिषद विस्तार हुने उपेन्द्र यादवको धारणा। एकीकृत समाजवादीको 55 जिल्लामा कार्य समिति। एकीकृत समाजवादीको 55 जिल्लामा कार्य समिति गठन। बुढीगण्डकी आयोजना नबन्दा देशलाई खर्बौं घाटा रहेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। आयोजनामा ढिलो गर्नु भनेको नभन्नु हो भन्दै विरोध। न्यायाधीशलाई मान पदवी नदिन सर्वोच्च अदालत बार एसोसिएसनको भनाई। नाकामा भारतीय गाडीमाथिको प्रतिबन्ध फुकाइदिन प्रधानमन्त्रीसँग माग। गएको 24 घण्टामा नेपालमा थप 1095 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 2957 संक्रमण मुक्त। हिन्दू परम्परा अनुसार सोमबारदेखि पितृपक्ष अर्थात् 16 श्राद्ध सुरु। अमेरिका पठाइदिने प्रलोभनमा नेपाल ल्याइन्छन् रोहिङ्ग्या। सङ्खुवासभाको हत्या प्रकरण, जसको घरमा बसेर प्रहरीले अनुसन्धान गर्यो उनी नै योजनाकार रहेको भेटियो। पतिको हत्याको आरोपमा सिराहाको गोलबजार नगरपालिका 4 की महिला पक्राउ। 15,000 रुपैयाँ धरौटी तिरेर छुटे राजीव काफले। बैंकिङ कसुर मुद्दामा 2 करोड जरिवाना र कैद तोकिएका थापा पक्राउ। 35 अर्ब बराबरको नयाँ नोट सटही गर्ने राष्ट्र बैंकको तयारी। कोरोना नियन्त्रणका लागि अर्थमन्त्रीले मागे विश्व बैंकसँग थप सहयोग। EPL खेल्न 24 खेलाडी आउने, श्रीलङ्काका मात्रै 8 जना र विश्वविद्यालयमा युवकले गोली चलाउँदा 8 जनाको मृत्यु। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलास बस्न नसक्ने प्रसङ्गबाट। सर्वोच्च अदालतले प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलासको कल्पना गर्न नसक्ने भनी सर्वोच्च अदालतमा लिखित जवाफ पठाएको छ। अधिवक्ता गणेश रेग्मीले दायर गरेको रिटमा न्यायाधीश हरि फुयालको एकल इजलासको आदेश अनुसार सर्वोच्च अदालत प्रशासनका तर्फबाट रजिस्ट्रार नारायण पन्थीले लिखित जवाफ पेश गर्दै प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलास सञ्चालन गर्ने भनी कुनै निर्णय नभएको जवाफ लेख्नु भएको छ। सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालका अनुसार सर्वोच्च अदालत र न्याय परिषदको लिखित जवाफ पेश भए पनि कानून व्यवसायी परिषदको लिखित जवाफ पेश नभएकाले मुद्दाको पेशी तोकिएको छैन। अधिवक्ता रेग्मीले दर्ता गरेको मुद्दामा न्यायाधीश फुयालको इजलासले लिखित जवाफ पेश भएको 3 दिनभित्र मुद्दाको पेशी तोक्नु भनी आदेश भएको थियो। नेकपा एमालेको स्थायी कमिटिको बैठकमा पेश भएको तीनवटै प्रतिवेदनको मस्यौदा केन्द्रीय कमिटिको बैठकमा लैजाने भएको छ। आइतबार र सोमबार बसेको स्थायी कमिटिको बैठकमा पेश भएको राजनीतिक संगठनात्मक र विधान संशोधन प्रतिवेदन मस्यौदा केन्द्रीय कमिटी बैठकमा लगिने प्रचार विभाग प्रमुख योगेश भट्टराईले बताउनुभयो। अध्यक्ष केपी शर्मा ओलीले तयार पारेको राजनीतिक प्रतिवेदन मस्यौदा, महासचिव ईश्वर पोखरेलले तयार पारेको संगठनात्मक प्रतिवेदन मस्यौदा र उपमहासचिव विष्णु प्रसाद पौडेलले तयार पारेको विधान संशोधन मस्यौदामाथि स्थायी कमिटिमा छलफल भएको छ। यी तीनवटै प्रतिवेदन मस्यौदामाथि स्थायी कमिटी सदस्यहरूले राखेको टिप्पणी गरेका थिए। आगामी 15 देखि 17 असोजमा हुने विधान महाधिवेशनमा पेश गरिने प्रतिवेदनहरूमाथि केन्द्रीय सदस्यहरूको समेत सुझाव समेटिने भट्टराईले बताउनुभयो। असोजको 8 र 9 गते एमालेको केन्द्रीय कमिटिको बैठक बस्ने जनाइएको छ। नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत मंगलबार 7 जिल्लाका वडा अधिवेशन हुने भएको छ। 18 भदौदेखि सुरु भएको कंग्रेसको वडा अधिवेशन 57 जिल्लामा सकिएको छ। ढिलो गरी क्रियाशील सदस्यता सार्वजनिक भएका काठमाडौँ सहित थप 7 जिल्लामा आज वडा अधिवेशन हुन लागेको हो। कंग्रेसको केन्द्रीय निर्वाचन समितिका अनुसार आज काठमाडौँ, मोरङ, काभ्रे, सिन्धुपाल्चोक, कपिलवस्तु, बर्दिया र बाजुरामा वडा अधिवेशन हुनेछ। निर्वाचन समितिका सदस्य सचिव जगन्नाथ श्रेष्ठले 7वटै जिल्लामा वडा अधिवेशनका लागि निर्वाचन अधिकृत पठाइसकेको बताउनुभयो। तर अझै 13 जिल्लाको क्रियाशील सदस्यता सार्वजनिक हुन बाँकी।
छ। प्रदेश 2 का 8वटै जिल्ला रसुवा, बाँके, कैलाली, सुर्खेत र रोल्पाको क्रियाशील सदस्यता सूची सार्वजनिक हुन बाँकी भएका कारण वडा अधिवेशन हुन सकेको छैन। क्रियाशील सदस्यता विवाद सुल्झाउने जिम्मा पूर्व महामन्त्री कृष्ण प्रसाद सैतौला, केन्द्रीय सदस्यहरू डाक्टर मिनेन्द्र रिजाल र रमेश लेखकलाई दिइएको थियो। तीन नेता सम्मिलित कार्यदलले क्रियाशील सदस्यता सम्बन्धी सम्पूर्ण विवाद आइतबार सुल्झिएको र कार्यान्वयनका लागि जिम्मेवारी दिइएको जनाएको छ। तर निर्वाचन समितिले भने सोमबार साँझसम्म थप कुनै पनि जिल्लाको क्रियाशील सदस्यता सूची नआइसकेको जनाएको छ। नेपाली कंग्रेसको केन्द्रीय महाधिवेशन मक्सिरको 9 गतेदेखि 13 गतेसम्म काठमाडौँमा सम्पन्न हुँदैछ। नेकपा एमाले पार्टी सदस्यता लिने संख्या 6 लाख हाराहारी पुगेको जनाएको छ। विधान महाधिवेशनमा पेश गर्न तयार संगठनात्मक प्रतिवेदन मस्यौदामा पार्टी सदस्यता लिने संख्या दोब्बरभन्दा धेरैले बढेको उल्लेख छ। प्रतिवेदन अनुसार 2071 सालको नवौं राष्ट्रिय महाधिवेशनसम्म एमालेको पार्टी सदस्यता संख्या 2,56,772 रहेको थियो, तर अहिले बढेर 6 लाख हाराहारी पुगेको प्रतिवेदनमा उल्लेख छ। गत 5 पुसमा प्रतिनिधि सभा विघटन गर्ने अध्यक्ष केपी शर्मा ओलीको निर्णयपछि एमालेमा युवाको आकर्षण बढेको महासचिव ईश्वर पोखरेलले पेश गरेको प्रतिवेदनमा उल्लेख छ। 2077 पुस 5 पछिको अवस्थामा पार्टीमा युवाहरूको आकर्षण बढेको छ। प्रतिवेदनमा भनिएको छ, यस बीचका अनेक किसिमका राजनीतिक र संगठनात्मक उतार चढाव र प्रतिकूलताका बीच नयाँ सदस्यता प्रदान गर्ने र सदस्यता नवीकरण गर्ने काम अगाडि बढाइएको छ। गत 8 भदौको स्थायी कमिटी र 10 भदौको केन्द्रीय कमिटी बैठकले अनुमोदन गरेको 10 बुँदे सहमति अनुसार भने पार्टी सदस्यता 2 जेठ 2075 अगाडिको आधारमा गर्ने भनिएको छ। तर संगठनात्मक प्रतिवेदनले भने 5 पुस यता ठूलो संख्यामा सदस्यता लिने संख्या बढेको उल्लेख गरेको छ। तर थपिएका 3.5 लाख सदस्यता अभिलेख भने तयार नभएको प्रतिवेदन मसौदामा उल्लेख गरिएको छ। मसौदा प्रतिवेदनले माओवादीसँग एकता गरेपछि अलमलमा परेको संगठन विस्तार विभाजनपछि तीव्र बनेको समेत उल्लेख गरेको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले दल विभाजन सम्बन्धी अध्यादेश खारेज गरेपछि मात्रै मन्त्रीपरिषदको विस्तार हुने बताउनु भएको छ। दल विभाजन सम्बन्धी अध्यादेशले दलहरूलाई अस्थिर बनाउने, विभाजन गर्ने तथा विकृति फैलाउने भन्दै यसको खारेजी गर्नुपर्ने उहाँले बताउनुभयो। सोमबार संघीय संसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूको प्रश्नको जवाफ दिँदै उहाँले यो दल सम्बन्धी ल्याएको अध्यादेश यो खारेज हुन्छ र त्यो खारेज हुने बित्तिकै मन्त्रीपरिषदको विस्तार हुन्छ, सरकारले पूर्णता पाउँछ र अब हामी यसलाई चाँडै गर्छौँ उहाँको भनाइ छ। सरकार विस्तारका लागि मन्त्रालय बाँडफाँडको काम पनि बाँकी रहेको अध्यक्ष यादवले बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 55 जिल्लामा कार्य समिति गठन गरेको छ। करिब एक महिना अगाडि नेकपा एमालेबाट नेता माधव कुमार नेपालको नेतृत्वमा अलग भएको समूहले स्थापना गरेको उक्त पार्टीले देशभर संगठन विस्तारका लागि भेला बैठक लगायतका विभिन्न राजनैतिक कार्यक्रम सञ्चालन गरेको हो। बाँकी 22 जिल्लामा चाँडै समिति गठन गर्ने कार्यक्रम रहेको बताइएको छ। पार्टीका विभिन्न विभाग, जनवर्गीय संगठन, सम्बन्धित आयोगको गठन, पुनर्गठन, विस्तार तथा सुदृढीकरणका लागि आवश्यक राजनैतिक गतिविधि सञ्चालन गर्न पार्टीले राष्ट्रिय स्तरमा अभियान गर्ने प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। संगठन विस्तारका लागि सदस्यता वितरण गरिने जनाइएको छ। पार्टीको संगठन विस्तारका लागि वितरण गरिने सदस्यताको फारम अनलाइनबाट उपलब्ध गराइएको छ। पार्टीको सदस्यता लिन चाहने नेतालाई पुरानै सदस्यता कायम गरिनेछ। केन्द्रीय कमिटिको बैठकपछि पार्टीले केही नेताको विभाग हेरफेर गरेर नयाँ जिम्मेवारी तोक्ने जनाइएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बुढीगण्डकी जलविद्युत आयोजना नबन्दा मुलुकलाई खर्बौं रुपैयाँ घाटा हुने बताउनु भएको छ। सोमबार आयोजनाको प्रभावित क्षेत्रका बासिन्दाले सुरु गरेको धरनामा ऐक्यबद्धता जनाउन माइती घर पुग्नुभएका उहाँले आयोजना निर्माणमा ढिलाइ गर्नुको अर्थ आयोजना नै नबन्नु सरह भएको बताउनुभयो। अब बुढीगण्डकी आयोजनामा ढिलो गर्नु हुँदैन, ढिलो गर्नु भनेको नबन्नु हो, देशका लागि खर्बौं रुपैयाँ घाटा हो उहाँले भन्नुभयो। अहिले आफ्नो दल जनता समाजवादी पार्टीको समेत समर्थन रहेको सरकारले आयोजना निर्माण अगाडि बढाउन नसक्नु लज्जास्पद भएको पनि भट्टराईले बताउनुभयो। डाक्टर भट्टराईले बुढीगण्डकी आयोजना जलविद्युत योजना मात्र नभई नेपालकै ठूलो पर्यटन आकर्षणको केन्द्र पनि हुन सक्ने बताउनु भएको छ। जलाशयको पानीलाई ठिक ढंगले उपयोग गरेमा चितवन र नवलपरासीमा हिउँद याममा पानी प्रयोग गर्न र भारतलाई बेच्न पनि सकिने उहाँको भनाइरहेको छ।
सर्वोच्च अदालत बार एसोसिएसनले न्यायाधीशलाई मान पदवी दिँदा न्यायपालिकाको स्वतन्त्रतामा गम्भीर असर पुग्ने बताएको छ। संविधान दिवसको अवसरमा सरकारले प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई मान पदवी दिएको विषयमा चर्को आलोचना भइरहेका बेला सर्वोच्च बारले पनि सोमबार विज्ञप्ति निकालेर असन्तुष्टि जनाएको हो। न्यायपालिकालाई प्रभावित पार्ने गरी कुनै पनि प्रकारका मान पदवी दिने गरी सिफारिस र घोषणा नगर्न सर्वोच्च बारले सरकारलाई आग्रह समेत गरेको छ। न्यायाधीशलाई न्याय सम्पादन गर्दा कुनै पदक र पुरस्कारको अनुचित प्रभाव पार्ने वातावरण सिर्जना गर्न नहुनेमा अडिग रहेको पनि बारले स्पष्ट पारेको छ। वीरगञ्जका होटल तथा पर्यटन व्यवसायीले सीमा नाकामा भारतीय सवारी साधनमाथि लगाइएको प्रतिबन्ध फुकुवा गर्न प्रधानमन्त्री शेरबहादुर देउवासँग माग गरेका छन्। भारतीय गाडीमाथिको प्रतिबन्धले वीरगञ्जका होटल तथा पर्यटन व्यवसायी पलायन हुने अवस्थामा पुगेको उनीहरूले गुनासो गरेका छन्। होटल तथा पर्यटन व्यवसायी संघ वीरगञ्जका अध्यक्ष हरिपन्त नेतृत्वको टोलीले सोमबार प्रधानमन्त्री देउवालाई ज्ञापन पत्र बुझाउँदै भारतीय सवारी साधनको आवागमन खुल्ला गर्न माग गर्नुभएको हो। नेपालमा स्थल मार्गबाट आउने अधिकांश पर्यटक भारतकै हुने र सीमा नाकामा आवागमन रोकिँदा त्यसको असर सीमावर्ती क्षेत्रमा रहेका होटल, रेस्टुरेन्ट लगायत पर्यटन व्यवसायमा पर्ने उनीहरूको भनाइ छ। वीरगञ्ज तथा आसपासका क्षेत्रमा सञ्चालित 200 भन्दा बढी होटल खर्च धान्न नसक्ने अवस्थामा पुगेको होटल तथा पर्यटन व्यवसायी संघ वीरगञ्जका अध्यक्ष पन्तले बताउनुभयो। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री देउवाले एक साताभित्र नाकामा भारतीय सवारी साधन आवागमनका लागि सकारात्मक निर्णय गर्ने आश्वासन दिएको भेटमा सहभागी व्यवसायीले बताएका छन्। गएको 24 घण्टामा नेपालमा 1095 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 10,786 PCR परीक्षणमा 975 र 3031 एन्टिजेन परीक्षणमा 120 जना गरी 1095 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा 2957 जना संक्रमण मुक्त भएका छन्। यो संख्या पछिल्लो 24 घण्टामा देखिएका संक्रमितको संख्याको दोब्बर भन्दा बढी हो। त्यस्तै कोरोना संक्रमणका कारण 8 जनाको मृत्यु भएको छ। देशभर सक्रिय संक्रमितको संख्या 22,323 रहेको छ, जसमध्ये 20,891 जना होम आइसोलेसनमा र 1,432 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 371 जना आईसीयू र 108 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। सोमबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,85,541 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,048 पुगेको छ भने 7,52,170 जना संक्रमण मुक्त भएका छन्। यस्तै 10 वर्ष मुनिका 15 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 78 जना कोरोना संक्रमित थपिएको जनाइएको छ। हिन्दू परम्परा अनुसार सोमबारदेखि पितृपक्ष अर्थात् सोह्र श्राद्ध सुरु भएको छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्म कायम रहने पितृपक्षमा आफ्ना दिवंगत पितृको तिथिमा तर्पण, सिधा दान तथा पिण्डदान गर्ने परम्परा छ। 16वटा तिथिमा पितृप्रति श्रद्धा साथ पितृकार्य गरिने हुनाले नेपाली समाजमा सोह्र श्राद्धको नामले परिचित छ। चाडपर्व, यज्ञ यज्ञादि तथा ठूला कार्य गर्नुभन्दा पहिले आफ्ना पितृको श्रद्धा साथ सम्झना गर्ने वैदिक परम्परा छ। बडा दशैं र तिहार जस्ता महान चाडका अगाडि पर्ने सोह्र श्राद्धले सन्ततिलाई आफ्ना पितृप्रतिको दायित्व बोध गराउनुका साथै पितृ ऋणबाट मुक्त गराएर चित्त शुद्ध गराउँछ भन्ने मान्यता रहिआएको छ। सोह्र श्राद्ध सुरु भएसँगै पशुपति क्षेत्रमा पनि सर्वसाधारणहरू दिवंगत पितृको सम्झनामा तर्पण तथा पिण्डदान गर्नका लागि पुग्ने गर्दछन्। बंगलादेशमा रहेका रोहिंग्या शरणार्थीलाई प्रलोभनमा पारेर अमेरिका पठाउने प्रलोभन देखाएर नेपाल ल्याइएको आरोपमा प्रहरीले 2 बर्मेली र 1 बंगलादेशी नागरिकलाई पक्राउ गरेको छ। बंगलादेशको शरणार्थी शिविरमा रहेका रोहिंग्या शरणार्थीलाई प्रलोभन देखाएर नेपाल ल्याएको आरोपमा बर्मेली नागरिक 27 वर्षका नरुल अमिन र 27 वर्षका शफिक आलम र बंगलादेशी नागरिक 30 वर्षका अजमत उल्लाह पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसार काठमाडौँमा कपडा बेच्दै हिँड्ने बर्मेली नागरिक नरुल अमिन सोमबार पक्राउ परेका हुन्। त्यस्तै सामाखोसीको कान्तिपुर हार्डवेयरमा काम गर्ने बर्मेली नागरिक शफिक र टङ्केश्वरमा कपडा पसल सञ्चालन गर्ने बंगलादेशी नागरिक अजमत असोज 2 गते पक्राउ परेका हुन्। उनीहरूले 20 दिन अघि 14 जना रोहिंग्या शरणार्थीलाई नेपाल ल्याएको पाइएको सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक श्याम कुमार महतोले जानकारी दिनुभयो।
सङ्खुवासभाको माधी नगरपालिका 1 खोला गाउँमा तेजबहादुर कार्की सहित परिवारका 6 जनाको हत्या अनुसन्धानका लागि पुगेको प्रहरी टोली घटनास्थल नजिकै खड्गबहादुर कार्कीको घरमा बस्यो। एक सातासम्म उनको घरमा बसेर अनुसन्धान गरेको प्रहरीले तेजबहादुरका भतिज लोकबहादुरलाई पक्राउ गर्यो र 27 भदौमा पत्रकार सम्मेलन गरी उनले नै 6 जनाको हत्या गरेको बतायो। हत्या अनुसन्धानका लागि 23 भदौमा घटनास्थल पुगेका प्रदेश 1 का डीआईजी अरुण कुमार बीसी 27 भदौ बेलुका मात्रै विराटनगर फर्किएका थिए। तर सोमबार घटनामा नयाँ ट्विस्ट आयो। सङ्खुवासभा प्रहरीले संलग्न थप 4 जनालाई सार्वजनिक गर्यो। हत्याका योजनाकार खड्गबहादुर कार्की भएको बतायो। कार्की तिनै हुन् जसको घरमा बसेर प्रहरी टोलीले 6 जनाको हत्याबारे अनुसन्धान गरेको थियो। मृतक रञ्जनाको मोबाइल लोकबहादुरका भाइ नरेशले लुकाएको भेटिएपछि प्रहरीले अनुसन्धान गरेको थियो। त्यस क्रममा लोकबहादुर, उनका भाइ नरेश, बुबा रणबहादुरका साथै छिमेकी खड्गबहादुर कार्की र उनका छोरा हस्तबहादुर मिलेर 6 जनाको हत्या गरेको प्रहरीको दावी छ। डीआईजी बीसीका अनुसार खड्गबहादुरको परिवारलाई छिमेकी कहाँ पठाएर प्रहरी टोली उनको घरमा बसेको थियो। खड्गबहादुर र मृतक तेजबहादुर कार्कीको घर करिब 250 मिटरको दूरीमा छ। प्रहरीका अनुसार अनुसन्धानका लागि घर उपलब्ध गराउन आग्रह गर्दा उनले सहजै स्वीकार गरेका थिए। गाउँले र सञ्चारकर्मीको भिडभाडका कारण घटनाबारे राति मात्रै सोधपुछ हुन्थ्यो। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका डीएसपी लालध्वज सुवेदीका अनुसार उनले घटनाबारे केही थाहा छैन भनेका थिए। बाहिरबाट मानिसहरू नआएको र चोरी गर्ने उद्देश्यका साथ घटना नघटाएको देखिएपछि प्रहरीले गाउँलेबाटै हत्या भएको आशंकामा अनुसन्धान गर्दा लोकबहादुर शंकाको घेरामा परेका थिए, तर खड्गबहादुर र अरू परेनन्। तर रञ्जनाको मोबाइल लोकबहादुरका भाइ नरेशले लुकाएको भेटिएपछि अरू पनि अनुसन्धानमा तानिए। लोकबहादुरको बयानले पनि खड्गबहादुरसम्म पुग्न सहज भएको अनुसन्धानमा खटिएका अधिकृतहरू बताउँछन्। अनुसन्धानका लागि प्रहरीले खड्गबहादुरका दुई छोरा र श्रीमतीलाई पनि नियन्त्रणमा लिएको थियो, तर उनीहरूको संलग्नता नदेखिएको जनाएको छ। स्थानीय 90 वर्षीय बौद्धमान कार्कीकी श्रीमती 84 वर्षीय पार्वती, उनका छोरा 52 वर्षीय तेजबहादुर, बुहारी 52 वर्षीय कमला, तेजबहादुरकी बुहारी 32 वर्षीय रञ्जना, तेजबहादुरका नाति दिपेन र नातिनी 7 वर्षीय गोमा कार्कीको 21 भदौमा हत्या भएको थियो। खड्गबहादुर सहित 5 जनाले योजनाबद्ध रूपमा चिरपट र छुरा प्रहार गरी हत्या गरेको पाइएको प्रहरीले जनाएको छ। सिराहाको गोलबजार नगरपालिका 4 निपनिया कुटीका 39 वर्षीय दुखहरण महराको हत्यामा उनकै पत्नीको संलग्नता देखिएको प्रहरीले जनाएको छ। महरा गत भदौ 18 गते भारत बिहारको जयनगर स्थित बरही गाउँमा मृत फेला परेका थिए। सिराहाका प्रहरी प्रवक्ता डीएसपी सुभाष बुढाथोकीले दुखहरणकी पत्नी 38 वर्षीय हरिहर देवीले भारतीय नागरिक मुकेश यादवसँग मिलेर पतिको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको उहाँले बताउनु भएको छ। प्रहरीका अनुसार हरिहर देवीले आफू बिरामी भएको बताएपछि श्रीमान श्रीमती भदौको 17 गते भारतको जयनगरतर्फ गएका थिए। साँझ 6 बजेतिर जयनगर रेलवे स्टेशनमा चिया खान बसेको ठाउँमा मुकेश पनि आएका थिए। चिया खाएपछि मुकेशले दुखहरणलाई आफ्नो मोटरसाइकलमा लिएर गएको प्रहरीले बताएको छ। मुकेशले अन्य दुईजना भारतीयको सहयोग लिएर दुखहरणको बरही गाउँको नहरमा लगी हत्या गरेको देखिएको प्रहरीले जनाएको छ। गाँजामाथिको प्रतिबन्ध फुकुवाको अभियान चलाउने राजीव काफ्ले थुनामुक्त भएका छन्। जिल्ला अदालत काठमाडौँले उनलाई 15,000 रुपैयाँ धरौटीमा छाड्न आदेश दिएपछि उनी थुनामुक्त भएका हुन्। उनीसहित 3 जनालाई प्रहरीले गाँजा बेचबिखन गरेको आरोपमा 20 भदौमा पक्राउ गरेको थियो। बैंकिङ कसुर मुद्दामा अदालतबाट दोषी ठहर भई 2 करोड रुपैयाँ जरिवाना र कैद सजाय तोकिएका एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। बाराको जितपुर सिमारा उपमहानगरपालिका 2 घर भई काठमाडौँको बुढा नीलकण्ठ बस्ने 67 वर्षीय कृष्णबहादुर थापालाई महानगरीय अपराध महाशाखाको टोलीले पक्राउ गरेको हो। उनलाई जिल्ला प्रहरी कार्यालय पर्सा र बारासँगको समन्वयमा शनिबार वीरगञ्जको पूर्णिमा चोकबाट पक्राउ गरी काठमाडौँ ल्याइएको महाशाखाले जनाएको छ। रविन्द्र थापाले जारी दिएको चेक बाउन्सको मुद्दामा उच्च अदालत पाटनले थापालाई गत मक्सिर 22 गते 1 करोड 25 लाख बिगो जरिवाना र 17 दिन कैद सजायको फैसला सुनाएको थियो। यस्तै रविन्द्रकै जाहेरीको अर्को मुद्दामा अदालतले उनलाई 75 लाख बिगो जरिवाना र 13 दिन कैद सजाय तोकेको थियो। यसैगरी सोही कसुरमा राजन श्रेष्ठको जाहेरीको अर्को मुद्दामा काठमाडौँ जिल्ला अदालतको फैसला बमोजिम प्रतिवादीबाट भरी पाउने 17 लाख रुपैयाँ र त्यसको कानुन बमोजिम हुने ब्याज समेतको बिगो तिर्नु पर्नेमा सो नगरी फरार रहेकाले 2075 असोज 19 गतेको फैसलाले थापालाई 1 वर्ष कैद सजाय तोकेको थियो। पक्राउ परेका थापालाई फैसला कार्यान्वयनका लागि काठमाडौँ जिल्ला अदालतमा बुझाइएको महाशाखाका सूचना अधिकारी प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइरालाले जानकारी दिनुभएको छ।
दशैंका लागि नयाँ नोट साट्न पाइने भएको छ। नेपाल राष्ट्र बैंकले कोरोना भाइरसबाट बच्न जनस्वास्थ्यका मापदण्ड अपनाउँदै सर्वसाधारणका लागि नयाँ नोट साट्ने व्यवस्था मिलाएको हो। नेपाल राष्ट्र बैंकबाट मात्रै नभएर बैंकहरूले आफैले पनि आफ्ना ग्राहकलाई नयाँ नोट सटहीको व्यवस्था गर्ने भएका छन्। वाणिज्य बैंकहरूले वितरण गर्नका लागि 4 अर्ब रुपैयाँका नयाँ नोट लगिसकेको राष्ट्र बैंकका कार्यकारी निर्देशक रेवती नेपालले जानकारी दिनुभयो। बैंकहरूले प्रधान कार्यालय वा अन्य तोकिएका कार्यालयहरूबाट नयाँ नोट सटहीको सुविधा दिनेछन्। राष्ट्र बैंकले भने बालुवाटार कार्यालय र प्रदेश स्थित 7वटै प्रदेशका प्रादेशिक कार्यालयहरूबाट नयाँ नोट वितरण हुने कार्यकारी निर्देशक नेपालले जानकारी दिनुभएको छ। अर्थमन्त्री जनार्दन शर्माले कोभिड-19 महामारी नियन्त्रणका लागि विश्व बैंकबाट नेपाललाई थप सहयोगको आवश्यकता रहेको बताउनु भएको छ। सोमबार मन्त्रालयमा विश्व बैंकको प्रतिनिधि मण्डलसँगको भेटमा बैंकले नेपाललाई पुर्याउँदै आइरहेको सहयोगका निम्ति धन्यवाद दिँदै थप सहयोग आवश्यक रहेको बताउनुभयो। विश्व बैंकले नेपालको विकासमा लामो समयदेखि सहयोग गर्दै आइरहेको छ। उहाँले भन्नुभयो, कोभिड-19 संक्रमणको समयमा बैंकले आपतकालीन सहयोग र खोप खरिदमा वित्तीय र प्राविधिक सहयोग गरेको छ। यसका लागि धन्यवाद दिन चाहन्छु। मन्त्री शर्माले वर्तमान सरकार कोभिड-19 विरुद्धको खोप सम्पूर्ण नागरिकलाई उपलब्ध गराई आर्थिक पुनरुत्थानमा अग्रसर भएकाले यसमा विश्व बैंकको सहयोग आवश्यक रहेको बताउनुभयो। नेपालमा गरिबी अन्त्य गर्ने कार्यक्रम पनि सरकारको प्राथमिकताको विषय भएको उल्लेख गर्दै उहाँले गुणस्तरीय शिक्षा, सुलभ स्वास्थ्य सेवा र रोड कनेक्टिभिटीको माध्यमबाट गरिबी घटाउन विश्व बैंकको सहयोग रहने विश्वास व्यक्त गर्नुभयो। भेटमा बैंकका कार्यकारी निर्देशक मोहम्मद हसनले नेपालको सहयोगका लागि बोर्डमा सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले आउँदो विश्व बैंक तथा अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वार्षिक सम्मेलनमा नेपाललाई सक्रिय सहभागिताका लागि अनुरोध समेत गर्नुभयो। हालै ओमानमा नेपाली राष्ट्रिय क्रिकेट टिमले आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिज खेलेको हेरेका क्रिकेट प्रेमीको प्रतीक्षामा रहेको अर्को प्रतियोगिता हो Everest premier league EPL। Nepali खेलाडीसँगै विदेशी स्टार खेलाडीहरूको जमघट हुने EPL को चौथो संस्करण असोजको 9 गतेदेखि 23 गतेसम्म किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुँदैछ। 2020 को मार्च अर्थात् 2076 साल चैतमै चौथो संस्करण आयोजना गर्ने भनिए पनि कोरोना महामारीले गर्दा EPL स्थगित भएको थियो। सहभागी फ्रेन्चाइजहरूले प्रतियोगिताको आन्तरिक तयारी गरिसकेका छन्। EPL आकर्षणको केन्द्रबिन्दुको रूपमा रहेका विदेशी खेलाडीको अनुबन्ध प्रक्रिया समेत लगभग सबै टिमले गरिरहेका छन्। आयोजकका अनुसार EPL 6वटै फ्रेन्चाइज क्लबले 3 विदेशी खेलाडी अनिवार्य टिममा राख्नुपर्नेछ। EPL खेल्न आउने विदेशी खेलाडीको नामले धेरै नै चर्चा पाएको छ। यसपटक पाकिस्तानका पूर्व कप्तान शाहिद अफ्रिदीदेखि बंगलादेशका सफल ब्याट्सम्यान तमिल इक्वालसम्म EPL खेल्न आउँदैछन्। फ्रेन्चाइजहरूले अस्ट्रेलियादेखि इङ्ल्यान्डसम्मका T20का चर्चित खेलाडीहरू ल्याउने प्रयास गरे पनि आइतबारदेखि UAEमा सुरु भएको IPL 2021 को दोस्रो लिग र आउँदै गरेको ICC T20 विश्वकपका कारण सम्भव हुन सकेको छैन। त्यसैले T20 विश्वकप खेल्ने टिममा नपरेका धेरै खेलाडी नेपालमा आउँदैछन्। अक्टोबर 17 देखि नोभेम्बर 14 सम्म UAE र ओमानमा T20 विश्वकप आयोजना हुँदैछ। तर विश्वकप खेल्ने टिममा परेका अफगानिस्तानका 3 खेलाडी पनि EPLमा अनुबन्ध भएका छन् र नेपाल आउँदैछन्, जसमा मोहम्मद शाहजाद र करिम जन्नद चितवन टाइगर्सबाट खेल्नेछन् भने रहमानुल्लाह गुरबाज काठमाडौँ किङ्स 11मा अनुबन्ध भएका छन्। त्यसैगरी यसपटक मलेसिया, सिङ्गापुर र भुटानका खेलाडी समेत EPL खेल्न आउँदैछन्। अहिलेसम्म 6 टिमले गरी कुल 24 विदेशी खेलाडी अनुबन्ध गरेको छ। EPLमा प्रतिस्पर्धा गर्ने 6वटै फ्रेन्चाइज सकेसम्म स्टार विदेशी खेलाडी राख्ने होडमा रहेको जनाइएको छ। र रुसको एक विश्वविद्यालयमा हात हतियारधारीले अन्धाधुन्द गोली चलाउँदा कम्तीमा 8 जनाको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार राजधानी मस्कोबाट 700 माइल टाढा पर्म सहर स्थित एक विश्वविद्यालयमा आक्रमण भएको हो। स्थानीय समयअनुसार आइतबार दिउँसो 12 बजे विश्वविद्यालयमा प्रवेश गरी 18 वर्षका टिमुर बेकमानसुरोभले गोली चलाएका थिए। घटनामा परी केही मानिसहरू घाइते भएका छन्। सार्वजनिक भएका भिडियोमा विश्वविद्यालयको भवन नम्बर 8 भित्र प्रवेश गर्नु पूर्व बन्दुकधारीले गोली चलाएको देखिन्छ। उक्त भवनको पहिलो तलाबाट विद्यार्थीहरू हामफालेको फुटेज पनि सार्वजनिक भएका छन्। घटना लगत्तै प्रहरीले बन्दुकधारी युवकलाई पक्राउ गरेको थियो, तर क्षेत्रीय गभर्नर डिमित्री माखोनिनले उनको मृत्यु भएको बताएका छन्। उनको मृत्यु कसरी भयो भन्ने खुलेको छैन। टिमुरले गोली चलाउनु पूर्व सामाजिक सञ्जालमा एउटा पोस्ट गरेका थिए। उनले सो पोस्टमा सुटिङ लाइसेन्स र हतियार प्राप्त गर्ने प्रक्रियाको व्याख्या गरेका छन्। साथै विगत 4 वर्षमा विश्वविद्यालयले गम्भीर गल्ती गरेकाले निशाना बनाएको पनि उनले बताएका छन्। रुसमा बन्दुक सम्बन्धी कडा नियम भएकाले बन्दुक आक्रमणको घटना त्यति हुँदैन, तर पछिल्लो समय यस्ता घटना बढ्दै गएको छ। गत मेमा कजानका एक विद्यार्थीले आफ्नो पूर्व विद्यालयमा गोली चलाउँदा 9 जनाको मृत्यु भएको थियो।
हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।